अब ड्याडी मम्मीले चाहिँ अलिकति बुझ्नु भएन क्या, अब के टेस्ट के टेस्ट भन्यो होइन। अब टिभीमा हेर्दाखेरि त त्यो फेरि ब्याक गरेर त हेर्न मिल्दैन नि त। अनि अब पछि ड्याडीले चाहिँ अब युट्युबमा के रहेछ त भनेर हेरेपछि पछि चाहिँ उहाँ चाहिँ अब हेर्दाखेरि पर्सनालिटी खतरा, अब हेर्दाखेरि बोल्ड देखे पनि होइन, बोल्दाखेरि एकदम फ्रेन्डली, एकदम हँसी मजाक हुन्छ नि, लाइक अब साथीभाइ जस्तै होइन, पुरा अँगालो हालेर।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म हुँ निशा पाखरिन। नेपाल पर्दामा हामीले विभिन्न गेस्टहरूसँगको कुराकानीहरू यहाँहरू माझमा लिएर आउने क्रममा आज पनि मसँग एकजना विशेष गेस्ट हुनुहुन्छ र को हुनुहुन्छ भनेर पक्कै पनि तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ होला। हजुर, आज हामीसँग हुनुहुन्छ विवेक सिंह धामीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। अनि नेपाल पर्दा टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई चाहिँ इन्टरभ्यूको लागि बोलाउनु भएकोमा।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै, आराम।
के छ यता मोडलिङतिर के छ, इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न?
अब चान्स पाइयो भने त अभियसली गरिन्छ नै होइन। अब मोडलिङतिर पनि ट्राई गरिरहेको छु म, मोडलिङतिर पनि अब किनकि अपर्च्युनिटी भनेको आफूसम्म आउँदैन क्या, आफूले चाहिँ क्रिएट गर्नुपर्छ अपर्च्युनिटी होइन। अनि कुनै अपर्च्युनिटी पायो भने ग्र्याब पनि गर्ने हो। त्यही भएर म चाहिँ फिटनेस लाइनमा पनि छु अनि बाई प्रोफेसन IT engineer पनि हो होइन। अब फिल्म लाइनतिर पनि चान्स पायो भने पनि नो चाहिँ भन्दिनँ म होइन। अनि मोडलिङतिर पनि हो, अब अलिअलि ट्राई गरिरहेको छु मोडलिङ सेक्टरमा पनि। अब होप अब राम्रै होस्, हेरौँ कहाँसम्म पुगिन्छ।
तपाईँको भविष्यजना ग्याङ लिडरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एक एक जनालाई एउटा एउटा कुरा भन्नु पऱ्यो, के के भन्नुहुन्छ?
सबभन्दा फर्स्टमा त रेड ग्याङको लिडरलाई हाम्रो अनुप दाईलाई होइन, अनुप दाईलाई चाहिँ म अब यो पालिको अब थर्ड सिजन रोडिजमा नयाँ मेम्बर हो अनुप दाई होइन। अनि बाँकीको तिनजना त पुरानै मेम्बर भनौँ न। अनि रोडिज सिजन 3 जित्नुहोस् होइन, अलि राम्ररी खेल खेलाउनुहोस् होइन, प्लेयरहरू स्ट्रङ हुनुहुन्छ, राम्ररी गेम खेल्नु भन्छु होइन। अनि त्यो पछाडि आएर दिया म्यामकोमा चाहिँ अब एक दुईजना चाहिँ अलिक पोलिटिक्स अलिक बढी नै गरेर चाहिँ यताको उता गर्ने टाइपको देखिरहेको छु म होइन। पोलिटिक्सले मात्र हुँदैन, किनकि अस्ति हामीले वाइल्ड कार्डमा हेरिहाल्यौँ, त्यही पोलिटिक्सले गर्दाखेरि राम्रो आशिष आउट भयो नि त। अब त्यस्तो पोलिटिक्स कम गर्नु भन्छु म दिया म्यामलाई चाहिँ होइन। अनि हाम्रो लौरे दाई ग्रिन टिमलाई चाहिँ के भन्छु भन्दाखेरि एकदम बेस्ट टिम छ होइन, एकदम स्ट्रङ पनि छ होइन। त्यसरी नै अझ खेल्दै जानुभयो भने चाहिँ अभियसली जित्न पनि सक्छ ग्रिन टिमले होइन। त्यही भएर यसरी नै खेल्नुहोस् भन्छु होइन। अनि अभियसली लास्ट हाम्रो समन दाई होइन, अब समनलाई चाहिँ के भन्छु भन्दाखेरि एकदम मोटिभेट गरेर गेमहरू खेलाइरहनु भएको छ उहाँले होइन। आफू पनि अब एउटा कन्टेस्टेन्टदेखि लिएर ग्याङ लिडरसम्म पुग्नु भएको छ, त्यही हिसाबले चाहिँ इन्सपायर, त्यही हिसाबले अझ धेरै मोटिभेट गर्नुहोस्, चाहे कि भोलिको दिनमा अब ब्लू टिमले समनले चाहिँ आफूले पनि जित्यो अनि ग्याङ लिडर भएपछि आफ्नो टिमलाई पनि जितायो भन्ने चाहिँ अब सुन्न पाओस् भनौँ। हजुर, त्यही हजुर।
भन्नुहुन्छ है। अब अहिले हेर्दाखेरि चाहिँ चारजनामा जस्तो टिमको हिसाबले भन्दा पनि ग्याङ लिडरको हिसाबले हेर्दाखेरि चाहिँ को अलिकति बढी गेम प्लानदेखि लिएर सबै कुरामा अलिकति मेन्टल्ली हुन्छ नि, सबै कुरामा एकदमै स्ट्रङ चाहिँ को लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब मेन्टल्ली पोलिटिक्स खेल्ने हिसाबले गर्ने भन्दा चाहिँ दिया म्याम लाग्छ होइन। अनि फिजिकल्ली अनि अन the spot हुन्छ नि, फिजिकल्ली जे पनि देखाउने, फिजिकल्ली आफूले जति सकिन्छ त्यो सबै चाहिँ फिल्डमै देखाउने फिजिकल्ली भनौँ न, त्यो टाइपले चाहिँ हाम्रो रेड टिम नै लाग्छ होइन। रेड टिममा राम्रो पनि हुनुहुन्छ होइन। अनि रेड टिम र हाम्रो लाउरे दाईको ग्रिन टिम चाहिँ एकदम फिजिकल्ली इक्वल भनौँ न, प्यारलली गइरहनु भएको छ होइन। अनि अलिकति विक भनेको चाहिँ समनकै टिम लाग्छ मलाई चाहिँ।
रमाइलो ग्याङ लिडर भन्नु को नाम सम्झिनु पऱ्यो भने चाहिँ कसको नाम सम्झिनुहुन्छ?
रमाइलो भन्दा त म अनुप दाई नै भन्छु।
उहाँ चाहिँ अब हेर्दाखेरि पर्सनालिटी खतरा, अब हेर्दाखेरि बोल्ड देखे पनि होइन, बोल्दाखेरि एकदम फ्रेन्डली, एकदम हँसी मजाक हुन्छ नि, लाइक अब साथीभाइ जस्तै होइन, पुरा अँगालो हालेर राम्रो एकदम साथी, एकदम फ्रेन्ड टाइपको फ्रेन्डली बिहेभियर, फ्रेन्डली एउटा इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्नुहुन्छ क्या। एक्टर भए पनि होइन, एउटा हाइपमा हुनुहुन्छ नि त, त्यो लेभलको चाहिँ देखाउनुहुन्न क्या। लाइक अब साथीभाइ जस्तो नै राम्ररी मिल्ने, हात सात मिलाउनेदेखि लिएर हग गर्नेदेखि लिएर होइन, कुराहरू सेयर गर्ने एकदम राम्रो चाहिँ मलाई अनुप दाई नै लाग्छ भनौँ।
अब यत्रो कुरा त भइसक्यो होइन, अब यो क्वेसन त सायद नसोधौँ भने फेरि हुँदै हुँदैन होला। तपाईँलाई के लाग्छ, कुन टिमले चाहिँ जित्ने सम्भावना देख्नुहुन्छ?
अब अहिले रिसेन्ट हेर्ने हो भने त मलाई रेड टिम नै एकदम स्ट्रङ देखिरहेको छु मैले होइन।
जस भनेपछि रेड टिमले नै जितोस् पनि भन्न चाहनुहुन्छ?
अभियसली अब रेड टिमकै मेम्बर पनि जर्नीमा मेम्बर भएर जान नपाए पनि रेड टिममै थिएँ नि त म कलिङसम्म, त्यही भएर चाहिँ हटली चाहिँ अब रेड टिमले नै रोडी सिजन 3 जितोस् भन्ने चाहिँ चाहन्छु र हो होइन। अनि मेन्टल्ली मात्र नभएर फिजिकल्ली पनि एकदम स्ट्रङ भएर आउनुहोस् होइन। लाइक अन the spot कुनै टास्क कुनै के गराइहाल्नुहुन्छ भनेपछि नो भन्ने चाहिँ आउनै भएन क्या मुखमा। लाइक हुन्छ नि, जे पनि गर्न सक्छु होइन, जे पनि म इजिली गर्छु, हो गर्दाखेरि फेल होला होइन, तर गर्छु भनेर ट्राई गर्न सक्ने मान्छे चाहिँ आउनु।
मजाले आफ्नो सिक्रेट कुरा पनि भन्नुभयो होइन, तर कतिजनाले चाहिँ होइन यो हाइलाइटमा आउनको लागि भनेको भन्ने कुरा पनि भएको थियो होइन, कि हाइलाइटमै आउनको लागि गर्नुभएको त होइन नि, भन्नुभएको त होइन नि?
ए होइन होइन, त्यस्तो होइन, मलाई त्यो हाइलाइटमा आउनलाई यताउता किन अब रोडिजमा त्यो पिआई राउन्ड पुग्नुभन्दा अगाडि पनि मेरो लाइफ चलि नै रहेको थियो होइन। अब त्यो सेक्रेट स्पर्म टेस्ट गर्ने बित्तिकै म पुरा यो लेभलदेखि यो माथि पनि पुगेको त होइन नि त, दुई चारजनाको अगाडि चिनिए होला होइन। तर अब मैले चाहिँ त्यो फर्ममा चाहिँ म यता पछि हाम्रो ग्याङ लिडर अथवा हाम्रो होस्ट होइन, कसैले क्रस क्वेसन गर्दाखेरि कसैले अब मेन्टली खालि बनाएर जान्छन् नि त सेक्रेटहरू, किनकि अब जे हो आफूभित्रको देखाउने हो नि त फर्ममा। अब जे हो जेन्युनली त्यो लेखिदियो भने आफू पछि हिचकिचाउने कुरा पनि भएन। कति मान्छेको के हुन्छ भन्दाखेरि सेक्रेट कुरा लेख्न चाहिँ लेखा हुन्छ, अब त्यो फर्म त हामीले अगाडि नै सबमिट भएको हुन्छ नि त, धेरै अगाडि नै। अब पछि त्यो पिआईसम्म पुग्दाखेरि त्यो सेक्रेट कुरा बिर्सिसकेका हुन्छन् क्या मान्छेहरू। अनि अब मैले त जेन्युन एन्सर दिएँ नि त, त्यो हुँदाखेरि म त्यहाँनिर एम्बेरेस भएन, म रङ साबित त भएन नि त। अब हो अलिकति हाइपमा अलिकति सबैले त्यो सेक्रेटले गर्दा चिनिने अथवा अलिकति नराम्रो त म मान्दिनँ होइन, जे हो त्यही कुरा गरेको, तर त्यस्तो पुरै हाइपमा आउनलाई त्यस्तोको लागि चाहिँ गरेको होइन।
जब त्यो तपाईँको पिआई राउन्ड टिभीमा अनियर भयो होइन, त्यसपछि साथीहरूले कस्तो खालको रियाक्सनहरू, फ्यामिलीहरूले कस्तो खालको रियाक्सनहरू दिनुभयो?
सबभन्दा धेरै त अब त्यो सेक्रेटकै कुरा लिएर चाहिँ क्वेसनहरूदेखि लिएर होइन, नयाँ नयाँ अब फ्रेन्ड्सहरूदेखि लिएर हाई हजुरले साँच्चीकै स्पर्म टेस्ट गर्नुभयो हो, हेलो स्पर्म दाई होइन, अनि हेलो स्पर्म भाइ होइन, अनि यस्तो टाइपको म्यासेजहरू चाहिँ एकदम धेरै नै आयो सुरु सुरुमा होइन। अब त्यही हो, म चाहिँ अलिकति सकेसम्म आफूलाई चाहिँ पोजिटिभले नै अगाडि बढाउँछु क्या। लाइक अब नेगेटिभिटीले चाहिँ भर्न चाहन्न क्या आफूलाई चाहिँ, जे कुरालाई पनि अलिकति पोजिटिभली लिएर चाहिँ अगाडि बढ्ने टाइपको मान्छे भएर अब रेस्पोन्ड नदिने होइन, आफूलाई धेरै नै रिस उठ्छ भने रेस्पोन्ड नदिने, मतलब नगरिदिने। अनि अब कोही साथीभाइहरू जिस्किँदै अब आफ्नो ब्याचको आफ्नो सँगै पढेको साथीहरू सँगै जिम गर्ने होइन, काम गर्ने मान्छेहरू, अब साथीभाइहरू फ्यामिलीमा दाजुभाइ अब यताउता सबैले जिस्काउन त धेरै नै जिस्कायो भनौँ न त्यो कुराले।
कस्तो फ्यामिलीमा अरूहरूले पनि त हेर्नुभयो होला नि त होइन,
एकदम सुरुमा त एकदम सबै हाँस्नुभयो होइन, एकदम धेरै नै।
सँगै बसेर हेर्नुभएको थियो?
मैले त सुरुको दिन हेर्दाखेरि चाहिँ फर्स्ट नै अब फर्स्ट हाम्रो अनएयर हुँदाखेरि फर्स्ट अडिसन नै हाम्रो काठमाडौँको दिएको थियो नि त। अनि ड्याडी मम्मी भाइ बहिनी म सबैसँगै बसेर हेऱ्यौँ। अब ड्याडी मम्मीले चाहिँ अलिकति बुझ्नु भएन क्या, अब के टेस्ट के टेस्ट भन्यो होइन। अब टिभीमा हेर्दाखेरि त त्यो फेरि ब्याक गरेर त हेर्न मिल्दैन नि त, खै के टेस्ट पो गरेको थिएँ, मैले त बिर्सिसकेँ भन्ने टाइपको एन्सर दिएको थिएँ कि मैले चाहिँ। अनि अब पछि ड्याडीले चाहिँ अब युट्युबमा के रहेछ त भनेर हेरेपछि पछि चाहिँ हाँस्नु चाहिँ भएको थियो होइन। अब त्यही अब त्यो टाइपको रेस्पोन्सहरू चाहिँ आएको थियो फ्यामिलीबाट पनि, एकदम अलिक कमेडी चाहिँ भएको थियो भनौँ न। हजुर, अब मेन्टल्ली चाहिँ स्ट्रङ हुनु नै पर्यो होइन, अनि फिजिकल्ली पनि फिट हुनु पर्यो। कुनै टास्क दिँदाखेरि गर्न सक्ने हो कि नसक्ने हो त्यो एउटा हुन्छ नि, फिजिकल्ली इल भएर चाहिँ आउनु भएन, एकदम स्ट्रङ बनाएर आउनुहोस्। अभियसली सबैलाई welcome नै हो होइन हिमालयन रोडिजमा होइन। आफूलाई जति सक्दो मेन्टल्ली र फिजिकल्ली एकदम स्ट्रङ बनाउनुहोस् अनि जे पनि गर्न सक्छु, I can do anything भन्ने टाइपले चाहिँ आउनुहोस् होइन। अभियसली नेक्स्ट रोडिज सिजन 3 तपाईँले नै जित्न सक्नुहुन्छ तपाईँहरूमध्ये कुनैले होइन। त्यही भएर आउनुहोस्, म पनि जानेछु होइन। अब त्यही भन्न चाहन्छु।
हस्, thank you, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन, यहाँ बोलाएर आफ्नो टाइम पनि निकाल्नुभयो हजुरले होइन। अनि मनमा लागेको केही कुराहरू चाहिँ पोख्न पाएँ मैले पनि होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई।